मिलेर हे।
मैले त प्र्याङ्क गरे होला भने होइन जस्तो।
कसै बोरा।
होइन दिदी, प्र्याङ्क हो, सरी सरी दिदी, सरी।
सरी भन्।
सरी मेरो दिदी, सरी सरी। ल, सरी सरी। मम्मीले त
त्यसो झड्केपछि त त्यो त अनि कसलाई थाहा हुन्छ त, त्यसरी झड्केर त्यसरी गरे भरि कि गरे भरि कि धेरै नखाएर यसलाई के धेरै नखाएर यसलाई के
के हो, के आउँछ रे? कस्तो ए र मैले उ गरेको र मैले फुटालिदिन्छु नि मान्छेलाई।
यस्तै हो र हल्ला हल्ला गर्ने।
होइन, सिरियस दिदी, मैले के भनेको थिएँ त? राम्रो छ भनेर। अझ मोबाइल दिनु भयो दिदीले। लाउनु मम्मी, हजुर म भएर भ्लग स्टार्ट गर्नुपर्छ, आउनु। सो हेलो, नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै र आरामै छौँ। अनि फेरि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि के कस्तो लागिरहेको छ त नि हजुरहरूलाई? अनि भ्लगको चाहिँ थम्बनेल र टाइटल देखेर चाहिँ बुझिसक्नु होला के हो भनेर, होइन? खतरा। म चाहिँ अब मोही लिन जाने पर्ने हुन्छ, होइन? मोही लिन कहाँ माइजू? पारी? माइजू, म त्यो पारी के सन्जु मामाका होइन? अनि होइन, अनि हामी चाहिँ पारी जानु। सो गाइस, अब थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु होला, आज चाहिँ म त मोस्ट डेन्जरस प्र्याङ्क हान्दैछु। सो मम्मी र दिदीलाई, होइन, हजुरलाई थाहा छ मैले प्र्याङ्क हानेपछि फेरि कस्तो हुन्छ, अब सक्सेसफुल हुन्छ कि अनसक्सेस हुन्छ कि सक्सेस हुन्छ, हजुरहरूलाई अब पछि भ्लग हेरेर थाहा हुन्छ। त्यही पनि सक्सेसफुल भयो भने चाहिँ सुरुमा थम्बनेल टाइटल देखेपछि त थाहा पाउनुहुन्छ सक्सेसफुल भयो भनेर। अनि मैले चाहिँ अब भनेको छैन कसैलाई पनि, तर यतिको चाहिँ प्र्याङ्क हुनुपर्छ भन्ने चाहिँ मेरो आँटमा र मैले सोचे अनुसार मेरो प्र्याङ्क सक्सेसफुल भयो भने सो अब खतरा नै हुन्छ नि, होइन? सो प्र्याङ्क हेर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ हजुरलाई अब मोबाइल सोबाइल लुकाउनु पर्ने हुन्छ यताउता, होइन? अनि मोबाइल सोबाइल लुकाएपछि ऊ गरौँला। अनि यो चाहिँ के हो भन्दाखेरि प्र्याङ्क सक्सेसफुल हुन्छ भनेपछि थाहा हुन्छ। सो म चाहिँ हजुरहरूको माझमा एकैछिनमा भेट्छु। अब प्र्याङ्कतर्फ नै लागौँ है त, ओके।
चिया बनाउनु नि।
अझ बनाइदिउँ मलाई साथ।
खाना।
किन?
पेट दुख्छ।
घरि के भन्छ, घरि के भन्छ, हेरियोला पनि चिया बनाइदिनु न अरे, अनि फेरि खाने अरे।
तलतिर झारिदिनु भाइलाई।
यो कति भान्दाउने हो?
कस्तो भान्नु र अनि?
के हो त?
खाना मान्छे म।
कालो चिया खाऊ न त, कालो।
खाना चाहिँ पेट दुख्छ ल।
ए,
अनि के चिया बनाइदियो त भनेको त?
जस्तो लाग्यो फेरि।
घरि के हो, घरि के हो?
ल स्टार्ट गरौँ है। मम्मी भ्याउँदैन,
किन?
एकचोटि भन्दाखेरि नमान्ने।
के भयो? घरि चिया पकाइदियो अरे, अनि फेरि खान्न अरे। हँ?
ल स्टार्ट गरौँ।
भिडियो होइन, अर्को भन्नु
त्यो झ्याउले नगर्नु है, राम्रोसँग गर्नु। कस्तो गर्नु त बिहान बिहान यहाँ
पर्दैन, अरू त भन्नु पर्दैन नि त्यो त।
अर्को कस्तो कस्तो के भन्नुपर्छ र त्यत्रो सिकाएर कस्तोले दिन्छ ए।
के भन्नुपर्छ अरू?
औ त्यत्रो भ्लग गरेको देख्नु भएन लास्टमा।
त्यो बिग्रा खर्का।
कस्तो हजुरलाई खर्काएर बस्नुहुन्छ ल के गर्ने भन्नु सुरुमा खाएर नमस्ते भन्छु, अब त्यसपछि थाहा छैन हजुरलाई। ओके आउनुभयो भन्नु न मिलेर हे।
नखानु
बिहान उठेर के गर्न, के अरे गर्नु हुँदैन, केही गर्नु हुँदैन, जतिखेर पनि खर्काइराख्नु।
ल आउनु न। हजुरले किन हान्नु मलाई?
किन दिदी खर्काइराख्नु त्यो दिदीलाई किन
कसलाई खर्काएर मैले कतिखेर खर्काइदिएँ मैले?
खर्काइन?
खर्काइदिएँ मैले हजुरलाई।
बोली यस्तो हो कि यस्तो रेडी भएको।
अरे बोल्नुपर्छ, नआएको हल्लाउनुपर्छ,
कस्तो ए र मैले उ गरेको र मैले फुटालिदिन्छु म यसो भए।
फुटाउँदैछ त।
आउनु दिदी स्टार्ट गरौँ। राम्रोसँग स्टार्ट गर्नु अब।
गर्दिनँ,
कस्तो गर्दिनँ र?
मलाई आउँदै आउँदैन।
के आउँदैन त्यत्रो? अहिले कति महिना, 6 महिना भएन मैले भ्लग स्टार्ट गरेको। दिदीलाई त थाहा छैन, बल्ल 2 दिन भयो।
धेरै नखरा है मलाई, धेरै मुखै नलगा।
कस्तो नगर र?
दिदीले पनि के सोच्यो होला, के अरे उहाँदेखि त आएको दिदी के अरे कति बोल्दो रहेछ यो भाइ भन्ने हुन्न। जतिखेर पनि खर्काएको खर्काइ जति, जतिखेर खर्काएको खर्काइ जति खर्काएको खर्काइ उता उता गर्दिनँ त।
कस्तो बोल्दो रहेछ भाइ? के बोलेँ कि म के बोलेँ? कस्तो बोलेँ म के बोलेँ? यहाँ आउनु भनेको हे हजुरको मोबाइल मेरो हातमा फोडिदिन्छु भनेको।
अन्त फोड्दैन, फोड्दैन।
आउँदैन मम्मी। ए कस्तो र?
अनि के गर्ने हो?
कस्तो के गर्ने हो र?
आउँदैन त फेरि।
के आउँदैन?
बोल्नै आउँदैन मलाई।
त्यत्रो भ्लग गरेर होइन हजुरले?
कहाँ बनाएँ?
कहाँ बनायो अरे?
लु गर, के गर्ने?
चाहिँ राम्रो ठाउँ भन्दाखेरि नगर्ने नि।
आफ्नो मोबाइलबाट गर्न, मेरो मोबाइलबाट के गर्नु?
मेरो मोबाइलमा चार्ज छैन भनेको थाहा छैन हजुरलाई बहिनीबाट? चार्ज भएन, चार्ज भएन भनेको झन्।
गर्नु त छिटो, हामीलाई यहाँ पकाउन आतुरी भयो।
कस्तो पकाउन आतुरी भयो र?
त्यसलाई सम्झाउ त।
हान्नु पर्ने के जरुरी थियो कि हजुरले?
किन हान्ने त? बोलेको बोले बोलेको बोले, अझै अर्को गालो हान्छु।
कस्तो गालो हान्छु हो? लाट्टे ए ब्याग हान्दिनु त। कस्तो र हजुर?
धेरै
आउने कुरा ए।
के बोलेको कि त? अस्ति के अरे दाइ हजुरले गरे नगरे के अरे म
ए मैले भ्लग स्टार्ट गरेर पनि राम्रो छ भनेको त्यही हो कि, अरू केही भनेको मैले।
जतिखेर
हजुरले 6 महिना भयो कि भएन भ्लग स्टार्ट गरेर मैले गरेको देखेको?
अन्त त्यो सबैलाई सुनाउनु।
कस्तो सबैलाई सुना, को र अरू नसुनाउने?
मलाई म आउँदिनँ, म गर्दा नि गर्दिनँ, जे गर्ने गर।
ल।
मलाई चाहिएन यस्तो के भलक न सलक गलत न गलत। जतिखेर पनि थर्काछ, जतिखेर मम्मीलाई थर्काउँ, मम्मीलाई थर्काउँ त त्यो अधिकार छ तेरो?
के छैन, छोरा हो, थर्काउनु न।
पाइँदैन।
कस्तो होइन र?
जतिखेर थर्काछ।
कस्तो थर्काएँ मैले? राम्रो भ्लग स्टार्ट गर भनेको कि?
गर्दिनँ।
कसले हानेको सुरुमा?
गर्न लाग्दाखेरि फेरि किन यस्तो उस्तो भन्छस् त?
कस्तो यस्तो र उस्तो गर्दाखेरि राम्रो गर्नु त्यहाँ मैले भन्नु त्यहाँ मुड अफ नगर्नु भन्नु न हे।
ल बस, म जान्दिनँ, जान्दिनँ कि म गर्दिनँ ल।
ए भन्छ नि। हजुरले गर्नु खोजेको के हो कि?
निकै गरेको मलाई।
ए दिदी लास्टै हाँस्दिनु फेरि लास्टै हाँसेको।
मलाई थाहा थियो कि।
के के भन्नु खरे दिदीले?
मलाई चाहिँ थाहा।
प्र्याङ्क गरेको भनेर।
कसलाई?
हामीलाई।
हामीले प्र्याङ्क गरेको अरे दिदीले। कस्तो प्र्याङ्क हो कि दिदी देख्नु नि सिरियस।
भाइ बहिनी यस्तै हो र तपाईँहरू, यस्तै हो र हल्ला हल्ला गर्ने?
होइन सिरियस दिदी, मैले के भनेको थिएँ त? राम्रो छ भनिरहेको छु, भ्लग स्टार्ट गरौँ। कता आएर हान्ने हो त? सिधै आएर हान्ने हो त?
अनि किन किन मुख मुखेर आउँछ?
मान्छे कुन मुडमा हुन्छ नि? कसो मुख मुखेर लाएँ मैले?
मुख आज किन मुख मुखेर लगाइस्?
कहिले लाएँ मैले? मुख कतिखेर लाएँ?
किन लगाइस् मुख मुखेर? तेरो म के हो र लगाइस्?
मम्मी हो।
मम्मी हो त, मम्मी हो त, मम्मीको उसमा बस।
ए धेरै नानी कति
जा, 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 कहाँ जान्छु, जा, छोड्दे। दिमाग खराब गर्छ मेरो।
काट्छ।
होइन होइन होइन, राम्रो
यसो यसो यसले जे भनौँ उयो मान्ने र हामी।
ल।
जतिखेर पनि याङ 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 अरे, जतिखेर याङ याङ अरे, जतिखेर याङ याङ अरे, के हो त्यस्तो?
कस्तै ए।
बोलेको त तरिका त ऊ चाहिन्न। आजसम्म
जान त दिदी, मम्मीलाई खाम भन्नु त। भ्लग स्टार्ट गर्न भन्छ राम्रो।
धेरै नखाएर यसलाई के सम्झाउ।
ए, के हो क्या हजुर? ए
यसलाई सम्झाउ त।
कस्तो भूत चढेको कि दिदी? आउने यत्तिकै हेर्नु न, राम्रो छ भनेको त मैले।
होइन, अनि मैले होइन, मैले सोधेँ कसरी गर्ने भनेर, अब त्यही भन्ने त हो नि वरिपरि।
ल होइन अरे दिदीले। अँ त्यही हो कि। अनि हजुर आउनु न त।
सुन्नु जाऊ त, यसले के भन्यो?
आउनु न त, हामी गरौँ।
म त गर्दिनँ कि यसले मलाई साह्रै मलाई साह्रै नि बुवा आएको साह्रै आज सोच पनि छैन। अनि मम्मीलाई जस्तो गरे नि हुन्छ, जे गरे नि हुन्छ भनेर गरेको ठिकै छ। अब म त तँ बोल्दा नि बोल्दिनँ, म घर छोडेर निस्केर जान्छु, भइहाल्छ।
मेरो छोरी घर जेसुकै गर्नु।
दिदी आएको बेलामा तैँले यस्तो उस्तो गर्छस्, दिदीको मनमा के पस्यो होला?
कस्तो दिदी आएको बेला र? ए, मैले दिदीलाई के भनेको?
भाइले यस्तो गर्दो रहेछ, उस्तो गर्दो रहेछ भन्ने हुन्न। आजसम्म नगर्ने, अनि आज दिदी आएको बेलामा तैँले मसँग रिसाएर अनि झट्टै मैले के गरेको थिएँ?
कसले हो सुरुमा उ गरेको नि खोजेको? कसले हो नि खोजेको सुरुमा?
निउ खोजेको कसले यसरी?
ए यस्तो खप्पर कसको मन।
अनि के खै गर्न त, खै किन नगरेको?
आउनु दिदी।
झगडा मात्रै गर्नु खोज्नु जति।
त्यहाँ राम्रोसँग गर्नु अब। फेरि नबोल्नु। ए म बोलेको छैन नि।
ए नकराउन, किन करा?
म नबोलेको बेला किन बोल्ने हो क्या मम्मी?
म के तँ किन बोल्छस् त फेरि?
बोलिहाल्छ।
यता मेरै मोबाइलबाट गर्नु।
यस्तै गर्नुहुन्छ कि?
लु मेरो मोबाइल ल।
ले ले ले, तँ चलाउनु परेन तिमी
मैले भ्लग स्टार्ट गर्छु भनेको नि।
गर्नु त फेरि किन?
अनि कता मान्छे तर्केर हुन्छ?
लो गर, लो गर, लो गर, आइ गर। तैँले जे भन्नु, तैँले जे भन्नु उही मैले मान्ने हो।
बस्नु है राम्रो। सो हेलो एन्ड नमस्ते एभ्रिवान। बोल्नु न हजुर। ए
बोल्ने आउँदैन त। कस्तो फर्काएको के यो? दिदीले बोले त भइहाल्यो नि।
कस्तो दिदीले बोल्यो भइहाल्यो के? सबै एकै साथ बोल्नु भन्न छैन मैले।
म जान्दिनँ त बोल्न।
ए 6 महिना साथ 1 वर्ष हुन लाग्यो हजुरले भ्लग स्टार्ट।
अनि मलाई त थाहा छ त्यो आइमाई गोरेको थाहा गयो भन्ने।
हजुरले मलाई बेला बेला उनीहरू त ए।
तेरो बेला बेला कसै के सङ्ख्या होस्, दिमाग तेरो खुस्क्या ह।
त्यो जानु चिया बनाउनु।
बनाउँदिनँ। तेरो तैँले जे भन्नु उही मान्छु। खराब भने त्यसो बिहानै बिहान चर्को चर्को बोले, चर्को चर्को आवाजले बोले, मान्छेले के भन्छन् के गर्दैन। कस्तो रहेछ यस्तो घरमा त दुईवटा आमा छोरा मात्रै छन्, यति झगडा गर्दा रहेछन्, यति बोल्दा रहेछन् भन्ने हुन्न। जतिखेर पनि सुनाए, जतिखेर पनि बोले, के त पागल होस्, पागल कुत्ताले काटेको के हो? मलाई मसँग झगडा गरिराख्ने जतिखेर पनि। दिदी आएको बेलामा झगडा गर्नुपर्ने, मलाई देखेर झगडा गरेको भाइ भन्ने हुन्न दिदीलाई।
ल आउन त भ्लग।
गर्दिनँ म।
ए आउनु न, कस्तो राम्रो भन्दाखेरि हेर्नु न दिदी। पर्दैन आउनु दिदी, एकछिन भ्लग स्टार्ट गर्ने क्या पहिला। ए कस्तो साग काटेको पनि भ्लग गर्छु।
यो भगवान्, यो त कस्तो खालको रहेछ कि यो केटा।
ए भन न दिदी लास्ट।
उनीहरूलाई भुत चढेछ क्या राति सुतेको बेलामा? अचम्मै गर्न लाग्यो अहिले त। अहिले झ्याङ झ्याङ गला गला।
ल देखाउनु त।
कुकुरको रिङ्गा।
देखाउनु न ल, देखाउनु न, देखाउनु न ल, ल देखाउनु त।
देखाउँ खोजी खोज।
देखाउनु न त ल, के गर्नुहुन्छ र?
कान्छो छोरो भनेर मैले झन् माया गरेको अरे, कुलकुले कुलकुलाई कुलकुला कुलकुलाई राखेको, झन् आज झन् देखाइदिस्।
के देखाइदिस्, के देखाइदिस्? मैले के देखाएको र?
रिस देखाइस् नि आज त।
कस्तो नभन, म हेर्नु न दिदी कति बोल्नु हो कि मम्मी कति बोलेको र हजुर? म बोलेको हजुर?
म त घरै छोडेर जान्छु।
घरै छोडेर जान्छु।
बसेर बसेर खा।
जेसुकै गर्नु म हिँड्छु बरु।
दिदीले मजा आउँछ नि। हिँड छोरी जा।
ए नाटक नानी चाहिँ छिटो आउनु राम्रो भ्लग स्टार्ट गर्न।
कतिचोटि आउनु कि त्यहाँ, कतिचोटि आएको
अनि ए दिदी बोल्नु त भन्नु, अनि राम्रो बोल्न सक्नुहुन्न मम्मी भ्लग स्टार्ट गरेको बेला?
यो कस्तो मनमा ऊ दिदीको मनमा पनि कस्तो भयो बडा के भनौँ। Welcome back.
यस्तो गर्नुहुन्छ कि देख्न।
अनि म जान्दिनँ त दिदीले भन्छ।
अनि हजुरले कति भ्लग स्टार्ट गरेको?
जान्दै जान्दिनँ के त।
दिदी त एक दिन जान्नु हो कि?
जान्दिनँ त नि।
कस्तो जान्दिनँ, के जान्दिनँ?
म जानिस् अनि के गर्नु?
अनि किन उ गर्नु त खुरुखुरु आउनु नजाने नबोल्नु हजुर।
बोल्दिनँ।
बोल्दिनँ अरू नाटक नगर्नु।
फेरि बोल्दिनँ नबोल्नु अरे, फेरि नाटक गर्नु।
हजुर धेरै ओभर हुनु है। अँ मिल्न त मिल्नु, मिल्न त जान्नु हो नि, कसरी मिल्ने अनि?
म बोल्दै बोल्दिनँ, कति बोल्दो रहेछ नि। फेरि के भयो?
हजुर भ्लग स्टार्ट गर्दै किन बोल्नुपर्छ मम्मी?
तँ बोलिरहेछस्, तँ बोलिरहेछस् नि त, कति जिस्काएछस् क्या मलाई, कति गरिरहेछस्। दिदीको मनमा के भयो होला है? म आएको दुईजना आएको 2 दिन भयो।
मम्मी आउनु भन्नु।
म पिटेर पुर्याइदिन्छु उता पारी।
के हो? के
हजुर मोबाइल दिनु भयो दिदीले।
ए भगवान्, हिँड, हिँड,
कस्तो धेरै प्लान गरे हो कि जस्तो लागिरहेको होइन, साँच्ची नै गरे हो कि? म त के
कस्तो मनमा त गर मेरो छोरी।
त्यहाँ मान्छेको दर्शक हेर्नु न।
भयो होला, खाना पनि खाएको छैन यस बेलासम्म के गरेर अनि दर्शक मलाई
ए ल।
किन आजसम्म चाहिँ किन यस्तो भएको भन्नु भएन।
होइन, मैले भ्लग अझै गर्न सक्थेँ तर रोक्न के भयो दिदी?
क्या बडा।
ए नगर है त्यस्तो, मलाई त कस्तो।
ए मम्मी।
अनि दिदीलाई कस्तो भयो, कस्तो रुनै लाग्थ्यो नि त दिदी। म त बरु त्यो भन्छ, दिदी कस्तो रुनै लाग्थ्यो नि।
थाहा थिएन दिदीले आउँदा।
कहाँ?
मैले त प्र्याङ्क गरे होला भने होइन जस्तो लाग्यो।
ए।
कसै बडा।
होइन दिदी, प्र्याङ्क हो, सरी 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 सरी।
कठै बडा दिदीलाई रुवाइस।
ल गाई, सरी के होइन कि दिदी, प्र्याङ्क भनेको त अब थाहा नि हजुरलाई कस्तो हुन्छ।
मलाई थाहा छैन नि, मलाई गरे छैन नि के प्र्याङ्क गर्ने।
अब हामीसँग होइन यस्तो भेट।
दिदीलाई रुवाइस अब।
दिदी सरी।
सरी भन्।
सरी मेरो दिदी, सरी सरी।
खुट्टा खुट्टा।
ल सरी। सरी ए सरी दिदी।
म चाहिँ यिनीहरूले प्र्याङ्क गरे होला, के अरे भाइले प्र्याङ्क गरे होला जस्तो, फेरि पछि साँच्चीकै झगडा परिरह, के गर्नु के गर्नु भयो अनि।
यस्तो हुन्छ भने त्यो अरू नगर्ने भनेको के?
नगर्ने।
होइन के, यस्तो कहिले नगर के यस्तो।
दिदी कस्तो लाग्छ नि हजुरलाई? थोरै भन्नु न, डर लाग्थ्यो लाग्थ्यो।
डर लाग्थ्यो त।
भूषणले पनि अस्ति मलाई त्यस्तै भयो, लक्ष्मीलाई के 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 गरेर अनि कस्तो मलाई गरेर कस्तो बनायो अनि।
अब प्र्याङ्क भनेको त सबैलाई हल्का मजा आउने यस्तो इन्टरटेनमेन्ट हुनु पऱ्यो। अब भनिरहेको मम्मीलाई प्र्याङ्क हानौँ प्र्याङ्क हानौँ भन्दा अब मम्मी त अब रिसाएर मा बिहान बिहान झोक्रा मलाई घरि के घरि के, ल जेसुकै हो दुईजनालाई हान्नु भने।
तिमीलाई।
सो गाइस, हजुरहरूले डिमान्डेड अनुसार अब मम्मीलाई गर भन्नु थियो, मम्मीको सामने दिदी शुद्ध थपिनु भयो गाइस। मम्मीलाई डिमान्ड थियो, मम्मीले के भन्नु थियो, तैँले जतिसुकै प्र्याङ्क गर तँलाई एक सालपछि गरे पनि म तेरो पत्याउँदिनँ अब भन्न थियो कि मम्मीले चाहिँ।
त्यसो झर्केपछि त के हो त अनि कसलाई थाहा हुन्छ त त्यसरी झर्केर त्यसरी गरे घरि के गरे।
ठिकै छ दिदी।
के भन्नु तिमीलाई त अहिले यो बन्द।
होइन खासमा दिदी, खासमा यो पुरै प्र्याङ्क होइन, त्यहाँ मोबाइल हजुरले देख्नु भएकै थिएन है।
मलाई यतातिर हेर्छु कति राखेको कि।
अनि म मेरो मोबाइल हुँदा हुँदा मम्मीको त्यस्तो फोनले उ गर्छु त नि, स्टार्ट गर्छु नि।
अनि फेरि चार्ज नै गरे छैन भने, के अरे चार्ज नै छैन मोबाइलमा भने, तिमी अघिदेखि त्यही भन्नलाई आज मोबाइलमा चार्जै छैन भनिरहेको थियौ।
मलाई के थाहा त नि।
चार्ज छैन भने चार्ज गरे हुन्छ त भनिरहेको के
मोबाइल त होइन, मोबाइल बिस्तारै पनि चलाइराखेको थियो।
अनि चार्ज गरे भइहाल्छ नि, चार्ज छैन भने भन्यो मन बने। अनि त्यसपछि एक्कासी के के भन्न थाल्यो, म त कस्तो झर्केको होला, बाबा हुनुहुन्न त्यसरी झर्किनु हुन्न सोचेको के।
मसँग त्यस्तो झर्किने अनि।
होइन मम्मी, म कहिले थर्किन्छु त?
नझर्किने।
कहिले?
छै उता मलाई कस्तो मन नै कस्तो भयो, म त राम्रो राम्रो घर छोडेर जान्छु, यो मात्रै बस्छ भने चाहिँ यो।
अनि हामी नै हो नि त मम्मीको लागि भनेर अनि मम्मीसँग।
ए मलाई लाग्दैन हान्नु त, अब प्र्याङ्क यहाँ 20 मिनटको भइसक्यो के। ए मम्मी भन्नु न दिदीलाई मात्रै होइन, भन्नु न।
तैँले भन्न, तैँले दिदीलाई सरी भन्।
माफ गरिदिनु।
म त सरी यसरी झर्किने होला भन्ठाने नि मम्मी।
होइन?
अरू बेला नि यसरी झर्किने होला भन्ठाने के।
ल झर्किने चाहिँ हिजो अस्ति पनि थाहा पाउनुहुन्थ्यो पो हजुरले।
होइन अलिअलि।
होइन कि के भन्दाखेरि मेरो सोचमा थिएन प्र्याङ्कको कुरो, अनि एक्कासी मम्मीलाई मैले भन्न खोजेको थिएँ कि, अनि मम्मी उ गरिदिनु भनेको त मम्मीले तरकारी यहाँ पानी हाल भनेर मसँग हल्का रिसाए जस्तो गर्न, भ्लग स्टार्ट गराउनु त मम्मी भनेर फेरि पनि रिसाउन, ल ठिकै छ आज रिसको मौका झन् रिसमा झोकमा ऊ हालिदिन्छु, आगोमा पानी नहालिकन झन् आगो बालिदिन्छु भनेर चाहिँ उ गरेको। मम्मी ट्याक्कै तल जानु हो कि, तल तरकारीहरू उ गर्न जानुभएको थियो कि, अनि त्यही बेला मैले त्यहाँ मोबाइल लुकाएँ, मम्मीले देख्नु भएको रहेछ कि मोबाइल, म त देखेन हो कि भनेर चाहिँ।
मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्ज छैन भने कसरी देख्ने त
अनि मोबाइलमा चार्ज छैन।
अनि पक्कै मम्मीले देख्नु भएको, तर पनि मम्मीलाई पनि थाहा यो भ्लगमा सामेल हुनुहुन्छ मम्मी, मम्मी पनि सामेल हुनुहुन्छ, मम्मीलाई पनि थाहा, तर दिदीलाई मात्रै अन्ली हुन्छ जस्तो लाग्छ। मम्मीलाई शुद्ध थाहा रहन्छ कि यहाँ मैले मोबाइल राखेको।
होइन, म चाहिँ तिम्रोमा चार्ज छैन अनि मम्मीकोबाट गरेर अनि त्यो भिडियो चाहिँ तिम्रोमा हालेर अनि पछि भ्लग बनाउने होला भन्ठाने क्या मैले।
ए सो ल उठ्नु न त एकचोटि। अब यति नै भन्दै आजको लागि चाहिँ अब म चाहिँ बिदा हुन्छु हजुरहरूको माझमा। दिदीको मनमा चाहिँ नराम्रो पसिहाल्यो, अनि माफ गरिदिनु अनि हजुरले मलाई।
छैन।
छैन?
गर्दिनँ।
किन?
गर्छ।
ए।
मलाई करा त के होइन, मम्मीलाई करा जस्तो लाग्यो नि त मलाई।
ए ल ठिकै छ, मैले चाहिँ माफी मागिसकेँ, तर पनि अब दिदीले मलाई माफ गर्नुहुन्छ कि गर्नुहुन्न अब दिदीको हातमा छ। तर प्र्याङ्क हो भन्ने हजुरहरूलाई थाहा, प्र्याङ्क भनेपछि कस्तो हुन्छ, अब मैले ल्याएँ भने प्र्याङ्क त खडाइ नै हुन्छ होइन, अरूको जस्तो के त्यस्तो हुने। ल सो।
सो यति नै भन्दै आजको प्र्याङ्क चाहिँ सक्सेसफुल हुँदै हजुरहरूको माझमा हामी चाहिँ हट्दैछौँ। अब चाहिँ फेरि अर्को भ्लगमा चाहिँ भेटौँला। आजको लागि चाहिँ बाई बाई भन्दै, don't forget like, comment, share, subscribe भन्दै लभ you all, जय नेपाल। दिदीले बरु जान्नु हेर्नु त मम्मी, 6 महिना भयो हजुरले।
मम्मीले भनेर त मैले भने नि।
अहिले त रिसाउनै आएन मलाई लाग्थ्यो। मम्मी, 6 महिना भयो कि हजुरले स्टार्ट गरेको। So bye, love you all, bye bye.
Bye.
Bye bye.